लोकसेवा आयोगको परीक्षा अस्तिको नोटिस अनुसार जुन सुचारू हुने सेड्युल आएको छ, त्यसलाई मध्यनजर राख्दै दोस्रो चरणको परीक्षामा सहभागी हुनु लाग्नुभएका साथीहरूलाई म स्वागत गर्न चाहन्छु। मूलत कोलम्बिया एकाडेमीबाट हाम्रो ठुलो मेहनतका साथ यो किसिमको के भन्छ अनलाइन रूपबाटै यो सुविधा उपलब्ध गराउनु भएको छ, उहाँलाई हामी धन्यवाद आभार प्रकट गरौँ। यसमा हामीले मूल रूपमा दोस्रो चरणको परीक्षा कसरी उत्कृष्टता हासिल गर्ने, कसरी यहाँहरूले चाहिँ राम्रो नतिजा ल्याउने भन्ने विषयमै हामी केन्द्रित हुनेछौँ। र सन्तोष सरसँगको निरन्तर हाम्रो त्यो किसिमको अगाडिदेखिको कुराकानी पनि भइरहेको थियो। सेड्युल आएपछि नै गर्दा विद्यार्थीमा एक किसिमको पढ्न जाँगर पनि चल्छ र त्यही ढङ्गले अगाडि जाउँला भन्ने किसिमको सल्लाह भएको थियो। त्यही पूर्व सल्लाह अनुसार नै आज हामी जोडिएका छौँ र यहाँहरूलाई कोर्समा केन्द्रित भएर सेकेन्ड पेपर र थर्ड पेपर मूल रूपमा अब यहाँहरूले गर्नुपर्ने तिनै हुन्। सबै च्याप्टरहरूको विषयमा केही कुराहरू सर्ट क्वेसन 5 मार्क्सको र लङ क्वेसन 10 मार्क्सको प्रश्नहरूमा केन्द्रित भएर कसरी लेख्ने र कति सम्बोधन गर्ने, के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने विषयमा केन्द्रित हुँदै हामी गाइडलाइन गर्नेछौँ र यहाँहरूले त्यो पालना गर्नुपर्नेछ। यहाँहरूलाई होमवर्क पनि हामीले दिनेछौँ र क्वेसन सेटहरू पनि बनाएर बेला बेलामा सन्तोष सरले यहाँहरूलाई उपलब्ध गराउनु हुनेछ। मैले पनि ती क्वेसन सेटहरू केही बनाइदिन्छु, त्यो अनुसारका क्वेसन सेटको आधारमा पनि यहाँहरूले अभ्यास गर्नुहोस् अनि फिडब्याक क्लास पनि गर्नुपर्छ केही, त्यसले पनि तपाईँहरूलाई निखारता ल्याउनेछ। र क्लासकै कुरा गर्दा चाहिँ हामी यहाँहरूलाई सेकेन्ड पेपर र थर्ड पेपरमा केन्द्रित भएर गर्छौँ। मोरलेस त्यही 10-12वटा कक्षाहरूमा कोर कुराहरू यहाँहरूलाई सिकाउने, सिप सिकाउने र लेख्न सक्ने अवस्थामा पुर्याउने हाम्रो उद्देश्य रहेको छ। त्यसरी हामी जानेछौँ। यसमा 5 अङ्कको प्रश्नका लागि के के लेख्नुपर्छ र कति कुराहरूमा ध्यान दिनुपर्छ, 10 अङ्कको प्रश्नको लागि के के लेख्नुपर्छ र कति कुरामा ध्यान दिनुपर्छ भन्ने विषय एउटा त्यसमा केन्द्रित भएर सिकाउने छ भने अर्को यहाँहरूले हेर्नै पर्ने कुराहरू जस्तो कतिपयले अब पढ्नु भएन, पढ्न पनि जाँगर चलेन स्वाभाविक रूपमा हो, बिचमा जस्तो चैतदेखिकै यहाँ लकडाउनमा हामी छौँ, त्यो बेलादेखि पनि पढेको भए धेरै तयारी हुन्थ्यो तर बिचमा पढिएन होला। त्यो नपढेको कारणले पढ्नै पर्ने कुराहरू के छन् त, जस्तो अहिले 15 प्लानको विस्तृत अब के भन्छ किताब आइसकेको छ, त्यसमा हेर्नुपर्ने मूलभूत कुराहरू, इकोनोमिक सर्वे नयाँ आएको छ पछिल्लो, त्यसमा भएका केही के भन्छ अपडेट गर्नुपर्ने डाटाहरूको विषयमा, मोनिटरी पोलिसी आइसकेको छ त्यसको विषयमा, अहिले बजेट आइसकेको छ त्यसको विषयमा, र कोभिड-19लाई सम्बोधन गर्ने गरी राज्यले अख्तियार गरेका केही नीतिहरूका विषयमा, केही हामीले अगाडि बढ्नुपर्ने पहल कदमीका विषयमा र कार्यक्रमहरूको विषयमा समेत यहाँहरूलाई त्यतातिर हामी के भन्छ सिकाउनेछौँ। ती कुराहरू हेर्नुपर्छ भनेर गाइडलाइन गर्नेछौँ। त्यसरी हामी जानेछौँ। र यहाँहरूको क्लास चाहिँ बिहानको समयमा हुनेछ र 8 बजेदेखि 10 बजेसम्म को हामीले टाइम सेट गरेका छौँ, त्यही सल्लाह भएको छ। यसमा केही संशोधन गर्नु पर्यो, कहिलेकाहीँ केही त्यस्तो बिदाको दिन पारेर अलि बढी गर्नुपर्ने भयो भने, एक्जाम र फिडब्याक पनि गर्नु पर्यो भने त्यही अनुसारको सेड्युल पनि उहाँले सन्तोष सरले यहाँहरूलाई भन्नु नै हुनेछ। र यहाँहरूसँग म जोडिनेछु हरेक दिन 8 बजे को समयमा र 8 बजेबाट हामी 10 बजेसम्म यसमा हुनेछौँ, त्यसरी जान्छौँ। र यहाँहरूलाई लागेका जिज्ञासाहरू पनि बिचमा क्लासका दौरानमा पनि राख्न सक्नुहुनेछ। र त्यसमा केही मोडलहरू छन् यहाँहरूलाई यस्तो किसिमको परीक्षा केन्द्रित, यसलाई विशेष गरी कमान्डो क्लास भनेरै पनि पहिला नामकरण गरिन्थ्यो फिजिकल्ली हामीले हेर्दा, र अनलाइनबाट पनि त्यही नै कमान्डोकै रूपबाट यहाँहरूलाई अगाडि लाने हो। त्यसमा तिनवटा मोडल मैले प्रयोग गर्नेछु। एउटा चाहिँ प्रश्नहरू लेखाएर, सम्बन्धित टपिकका प्रश्नहरू लेखाएर त्यो प्रश्नको उत्तर पुरै उत्तर मैले लेखाइदिनेछु, प्लस यहाँहरूले सँगसँगै लेख्नुहुन्छ। अनि स्टार्टिङदेखि इन्डिङसम्म त्यो उत्तर कसरी लेख्नुपर्ने रहेछ भन्ने विषयको ज्ञान यहाँहरूले लेख्दै गर्दा थाहा पाउनुहुनेछ। एउटा यो मोडल हो। अर्को मोडल चाहिँ प्रश्न मैले दिन्छु, यहाँहरूले लेख्नुपर्नेछ। जुन आजसम्मको तयारीमा गर्नुभएको छ, यहाँहरूले कम्तीमा आफूले आफूलाई चेक गर्नको लागि कसरी लेख्न सक्दो रहेछ त भनेर लेख्नको लागि त्यो निर्धारित समय हुन्छ 7.5 मिनट को समयभित्र रहेर यहाँहरूलाई लेख्ने गरी 5 मार्क्सका यस्ता अभ्यास गराउनेछौँ। अनि त्यो प्रश्न कतिको लेख्न सके त भन्ने किसिमको अभ्यास हुन्छ, बेला बेलामा त्यो गर्छौँ।
यो अर्को दोस्रो मोडल हो। र अर्को चाहिँ प्रश्न लेखाइन्छ र त्यो प्रश्नको उत्तर चाहिँ यो हुन्छ भनेर मैले यहाँ वाचन गर्छु। मैले एउटा म परीक्षार्थी भएँ भने कसरी लेख्छु त भनेर सर र मैले त्यो प्रश्नको उत्तरलाई स्टार्टिङ हेडिङ यो दिन्छु, स्टार्टिङ यसरी गर्छु, मेन बडी यो हुन्छ र इन्डिङ पार्ट चाहिँ यसरी जान्छु या निष्कर्ष यसरी लेख्छु भनेर मैले सर र भन्छु। यहाँहरूले ध्यानपूर्वक त्यसलाई सुन्नुपर्नेछ, ग्रहण गर्नुपर्नेछ र बोध गर्नुपर्नेछ। र त्यो भनिसके पश्चात यहाँहरूलाई समय दिइन्छ र त्यो समयअनुसार लेख्नु पनि पर्नेछ। त्यसले पनि यहाँहरूलाई चाहिँ अर्को निखार ल्याउनेछ। त्यसैले तिनवटा विधि मैले यहाँ भने। मैले पुरै उत्तर लेखाइदिएर अभ्यास गराउने एउटा, अर्को यहाँहरूले आफै लेख्ने प्रश्न मैले दिने, त्यसमा समय निर्धारण गरिदिने आफै लेख्ने अनि आफूले आफैलाई चेक गर्ने एउटा विधि। अर्को चाहिँ प्रश्नको उत्तरका सन्दर्भमा मैले भनिदिन्छु, उत्तरको फर्मेटमा यी कुराहरू कन्टेन्ट विषयवस्तु यो समेटेर यो शैलीमा जानुपर्छ भन्छु, त्यसलाई बोध गरेर पछिबाट यहाँहरूले लेख्नुपर्नेछ। यो ढङ्गबाट हामीले गाइडलाइन गर्छौँ र निरन्तर कम्तीमा एक हप्ताकै अभ्यासले, निरन्तर अभ्यास एकदमै तपाईँ चाहिँ लाग्नुहुन्छ, प्रतिबद्ध भएर त्यसमा सङ्कल्प गरेर लाग्नुहुन्छ भने एक हप्ताकै अभ्यासले यहाँहरूलाई ठुलो एउटा लेभल पार गराउनेछ। बाँकी अर्को 5-6 दिनको पिरियडमा यहाँहरूको थप अर्को प्रतिस्पर्धामा, उच्च प्रतिस्पर्धामा पुग्नका लागि आफूलाई अब्बल बनाउनु हुनेछ। यहाँ सबै कन्टेन्टको सबै टपिकको विस्तृत कुराहरू हामी यहाँ गर्न सम्भव छैन, समय सीमितता पनि हुन्छ। त्यसले गर्दा यहाँहरूलाई हामीले त्यो मोडलबाट गाइडलाइन गर्दै अगाडि बढ्नेछौँ र आफूले समय चाहिँ दिनुहोला, हामीले भनेको होमवर्कको पालना चाहिँ गरिदिनु होला। त्यो ढङ्गबाट हामी अगाडि बढ्छौँ। र यसमा केही सन्तोष सरले यस पछाडिका कुराहरू पनि राख्नुहुनेछ र हाम्रो क्लास र विस्तृत ओरिएन्टेसनको विषय पनि भोलिको क्लासमा हुने गरी हामीले तयार गरेका छौँ। आज यो प्री ओरिएन्टेसन भन्नुभएको छ, त्यसैले प्री ओरिएन्टेसनमा मैले संक्षिप्त कुरा यति राखेँ। म यहाँहरूसँग जोडिन्छु। यहाँहरूको कोष र दुविधामा भएका, अप्ठ्यारो परेका र नवीन अहिलेको कन्टेम्पोररी इस्युसँग गाँसिएका विषयहरूमा विषयवस्तुमा पनि क्लियर गराउने र अर्को चाहिँ परीक्षा केन्द्रित भएर प्रश्न र उत्तरमै केन्द्रित भएर अत्यन्तै त्यसभित्रै हामी केन्द्रित हुँदै अगाडि बढ्नेछौँ। र यहाँहरूको जहाँ आफूलाई डाउट लागेको छ, जहाँ आफूलाई चाहिँ केही कुरा जान्न मन लागेको छ भने ती कुराहरू पनि टिपाइदिनु भयो भने सन्तोष सर मार्फत गर्नुभए पनि हुन्छ। त्यसो गर्नुभयो भने उहाँले मलाई खबर गर्नुहुन्छ। त्यही अनुसारको फेरि अर्को क्लासमा विषयवस्तुको सन्दर्भमा पनि मैले क्लियर गराउनेछु। त्यसरी हामी अगाडि बढ्नेछौँ। मैले संक्षिप्तमा आज यति नै कुरा राख्दा ठिक हुन्छ जस्तो ठाने। सन्तोष सरले केही भन्नुहुन्छ?
ओके, हस् हस्, thank you sir, हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस्,
बाँकी केही कुरा मैले अगाडि नै विद्यार्थीलाई राखिसकेको थिएँ, अलिकति हाम्रो कम्युनिकेसन हजुर र मेरोमा त्यो विषयमा चाहिँ भएन सर। मैले अबको शुक्रबार पढाइलाई निरन्तरता लाने, बिहिबारसम्म हामी अलिक साथीहरूलाई इन्फर्मेसन पनि हामीले लेट गऱ्यौँ कि भन्ने भएर 2 दिन जति हामीले अरू साथीहरूलाई खोज्न ट्राई गर्छौँ सर। त्यसपछि हामी
ओके ओके, मैले चाहिँ भोलिबाटै सुरु गर्ने कि भनेको थिएँ। ठिक छ, शुक्रबारबाट हामी जान्छौँ होइन सर?
हो सर, हामी फुल ओरिएन्टेसन बुधबार अथवा बिहिबारमा जाने र शुक्रबारबाट पढाउन थाल्ने भन्ने अघि साथीहरूलाई मैले
ए ठिक छ, उहाँहरूको ना.सु.को भयो, अलिकति टाइम पनि छ उहाँहरूको, अफिसरको जस्तो अहिले तत्काल ऊ पनि छैन। शुक्रबारबाट गर्दा राम्रो पनि हुन्छ, सबै साथीहरू सँगै गयो भन्ने, बिचमा फेरि किन जस्तो हुने।
नेक्स्ट इमिडिएट गर्न गाह्रो पनि हुनसक्छ र दसैँ पनि नजिक आउन सक्छ, त्यो भएर हामीले ठ्याक्क दसैँ अगाडि सकाउने गरी पढ्न भने उहाँहरूलाई पनि पढ्न सजिलो हुन्छ। ओके सर, हस् हस्, thank you sir, हजुरले टाइम दिनु सर। अब हामी पछि टाइममा हस्, thank you.
हस्, हुन्छ सर।
साथीहरूलाई अब धेरै जिज्ञासा हुनसक्छ नि, यी सम्बन्धमा हामीले फुल ओरिएन्टेसनमा डिटेलमा जान्छौँ। त्यो भएर अहिलेलाई हामीले यति नै भन्यौँ। हामी प्रि ओरिएन्टेसन सेसन चलाउन खोजिरहेको थियौँ, हामीले केही फर्मेट देखाउन मात्रै खोजेको अहिले। तपाईँहरूलाई हामी फुल ओरिएन्टेसनमा फुल स्ट्रक्चरको पार्टमा जान्छौँ र त्यसका सम्पूर्ण विधि, सम्पूर्ण स्टेपहरूको कुरा हामी ओरिएन्टेसनमा फुल ब्रिफिङ गर्छौँ। त्यो बुधबार बिहान 8 बजे अथवा शुक्रबार बिहान 8 बजे हुनेछ। हाम्रो पढाइको टाइम बिहानको टाइम 8 बजेलाई तय गरेको छौँ, सरले भनिहाल्नुभयो। यसैको छेउछाउ रहेर ओरिएन्टेसन हामीले प्रि ओरिएन्टेसन अथवा ओरिएन्टेसन गराउँछौँ र पढाइको टाइम चाहिँ बिहान 8 बजेलाई रहनेछ। 8 देखि 10 को टाइम, 10 बजेपछि सर अफिस जानुहुन्छ। र तपाईँहरूलाई हाम्रो उद्देश्य के हो भने भनेको के हो भन्ने भन्दा पनि लेखेको मिल्यो कि मिलेन अथवा लेख्ने स्ट्रक्चर के हो भन्ने बेसमा बढी फोकस गर्छौँ। यो भनेको के हो भन्ने नै नजानेका साथीहरूलाई यो ओरिएन्टेसन के भन्छ, यो 8 दिन 10 दिन 12 दिन क्लासले ठुलो उपलब्धि नगर्न सक्छ, तर स्ट्रक्चर बेसमा रहेर जाने हुँदाखेरि तपाईँहरूको तयारी कोही साथीहरूलाई बढीभन्दा बढी सपोर्ट गर्छ। र फर्स्ट टाइमको स्टुडेन्ट साथीहरू कोही हुन्छ भने तीव्रताका साथ तपाईँले पढेर भनेको के हो भन्ने अझ यसका विषयवस्तुको बारेमा चाहिँ नलेज भएकै हुनुपर्छ। तपाईँले नलेज गरेको गेन चाहिँ मिल्यो या मिलेन भन्ने म्याचिङ पार्ट चाहिँ सरले चेकिङ गरिदिनु हुनुभयो, त्यो बेसमा हामी जान्छौँ। र डिफ्रेन्ट रिसोर्स पर्सनबाट जाँदाखेरि मैले पाएको प्रब्लम चाहिँ के हो भने एउटा फर्मेटमा एउटा क्वेसन लेख्ने, दोस्रो क्वेसनको फर्मेट अर्कै सरले सिकाउँदाखेरि अर्कै फर्मेटको हुने हुँदा त्यो फर्मेट माथिदेखि तलसम्मको डिफ्रेन्ट टाइपको जाँदाखेरि नतिजामा गडबड आएको जस्तो पाइयो। त्यो भएर यो वान वे मोडलमा जान खोजेको मैले है, एकल प्रश्नबाट एक क्वेसनदेखि अन्तिम नम्बरको क्वेसन नम्बरसम्म एउटै रिसोर्स पर्सनबाट जाँदाखेरि एउटै स्ट्रक्चर बन्छ र जाँचकीलाई पनि तपाईँ एक नम्बरबाट लेखाएको शैली र अन्तिम नम्बरसम्मको म्याचिङ एउटै भयो भने अलिक बढी प्रभावकारी मार्क्स आउँछ कि भन्ने कुरालाई फोकस गर्न खोजिएको छ यो कमान्डो क्लासमा। यसको फी स्ट्रक्चर पनि धेरै रहँदैन र क्लासको ड्युरेसन पनि धेरै रहँदैन है। हस्, ल अहिलेलाई यति नै गरौँ। बाँकी हामी फुल ओरिएन्टेसनमा फुल ब्रिफिङमा छँदैछौँ। तपाईँहरूलाई फ्री ओरिएन्टेसन सेसनमा उपस्थित भइदिनुहोस्। हजुरलाई धेरै धेरै धन्यवाद। र नेक्स्ट अबको ओरिएन्टेसनमा आउँदा चाहिँ तपाईँले हामीलाई यो नाम, आफ्नो थर के हो त्यो प्रश्न लेखेर आइदिनु होला। यो ओप्पो भन्ने अथवा ग्यालेक्सी भन्ने ठाउँमालाई हामी एक्सेप्ट गर्दैनौँ। र अहिलेलाई यति नै भनेर मैले चाहेँ। ओके, हस्, thank you. केही छ ठ्याक्कै कोही कुनैलाई यो चाहिँ सोधिहाल्न त हुन्थ्यो भन्ने छ भने एक दुईवटा क्वेसन सोध्नु होला, हामी टुवेमा जान्छौँ। त्यसपछि न त्यस्तो केही छैन भने हामी